एकै परिवारका 6 जना हत्या गर्ने अभियुक्तलाई शङ्खसभा प्रहरीले पक्राउ। पक्राउ पर्नेमा मादी 1 उम्लिङका लोकबहादुर कार्की छन्। यस्तो छ अभियुक्तको बयान। यस्तो छ 6 जना हत्या गर्नुको सुरुदेखि अन्तिमसम्मको नालीबेली। आदरणीय दर्शक नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ नेपाल र नेपाललाई जोड्ने कनेक्सन नेपाल। कनेक्सन नेपालमा आज पनि हामी उपस्थित भएका छौँ यो शङ्खसभाको विशेष भिडियोको साथमा। हत्या भएको 5 दिनपछि प्रहरीले शङ्खसभाको मादी नगरपालिका 1 स्थित उम्लिङको हत्याकाण्ड आरोपीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मादी 1 उम्लिङका लोकबहादुर कार्की छन्। 26 वर्षीय लोकबहादुरलाई हत्या गरिएका 52 वर्षीय तेजबहादुर कार्की 13 दिनभित्रका काका भतिज हुन्। आवेगमा लोकबहादुरले एक्लैले तेजबहादुर सहित 6 जनाको ज्यान लिएको अनुसन्धानबाट थाहा भएको प्रहरीको भनाइरहेको छ। भदौ 21मा बिहान मादी नगरपालिका 1 घर भएकी आमा पार्वती कार्की, छोरा तेजबहादुर कार्की, बुहारी कमला, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की, पनाती 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। सब फरक फरक 4 स्थानमा फेला परेको थियो। यस्तो छ अभियुक्तको बयान। शङ्खसभा जिल्ला मादी नगरपालिका वार्ड नम्बर 1मा 6 जनाको हत्या गर्ने अभियुक्तले यस्तो बयान दिएका छन्। हत्या गरिएका तेजबहादुरले हेपेका कारण आफूले आवेगमा हत्या गरेको आरोपी लोकबहादुरले बयान दिएका छन्। दुई भाइ छोरा विदेशमा रहेका तेजबहादुरको स्वभाव अरूलाई हेप्ने खालको भएको स्थानीयको भनाइ छ। लोकबहादुरलाई आफू विदेश जान नसकेकोमा हिंताबोध थियो। त्यसमाथि काका तेजबहादुरले पटक पटक हेप्ने गरेको उनलाई असह भइरहेको थियो। यही हेपाई खप्न नसकेर लोकबहादुरले तेजबहादुरको परिवारको विनाश गरेको अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले बताएका छन्। कसरी घट्यो त घटना? तेजबहादुर र लोकबहादुरको घर करिब 100 मिटरको फरकमा छ। सोमबार बिहान खेताला खोज्न निस्किएका तेजबहादुरलाई बाटोमा कुरेर बसेका लोकबहादुरले अचानक आक्रमण गरेर हत्या गरेका थिए। तेजबहादुरलाई हत्या गरेको पत्नी कमला र बुहारी रञ्जनाले घरबाट देखेपछि दौडिँदै आएका थिए। घर नजिकै रहेको खोला छेउमै दुवैलाई उनले ह्यामरले हिर्काएर हत्या गरे। आमा र हजुरआमालाई हत्या गरेको 8 वर्षका विपिन कार्की र 5 वर्षीय गोमा कार्कीले देखेपछि प्रमाण मेटाउन लोकबहादुरले उनीहरूलाई लखेटी लखेटी बारीमा हत्या गरेका थिए। त्यसपछि घरमा पसेर लोकबहादुरले कुँडो पकाइरहेकी 84 वर्षीय पार्वतीको हत्या गरेको बयानमा जानकारी दिएका छन्। शङ्खसभाको मादी नगरपालिकामा एकै परिवारका 6 जनाको हत्या आरोपमा एकजना पक्राउ परिसकेका छन्। पक्राउ परेका युवा मृतक तेजबहादुर कार्कीका भतिज रहेका छन्। आइतबार सार्वजनिक गर्ने तयारी गरिरहेको प्रहरीले भने हत्या आरोपीको पहिचान खुलाएको थिएन। तर पक्राउ पर्ने लोकबहादुर मानसिक स्वास्थ्य अवस्था कमजोर रहेको प्रहरीले बताएको छ। प्रहरी स्रोतका अनुसार हत्यामा प्रयोग भएको रड भेटिएको छ। छिमेकी युवा शङ्काको घेरामा थिए। घरभित्र रगत लागेको सर्ट भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिको सर्टमा लागेको रगत र मृतकको डीएनए परीक्षण गरेर प्रहरीले सार्वजनिक गर्ने बताएको छ। शङ्खसभाका डीएसपी लालदूत सुवेदीका अनुसार घटना अनुसन्धान अन्तिम चरणमा पुगेको हत्या आरोपीलाई आइतबार सार्वजनिक गर्ने बताएको छ। हत्यामा एक व्यक्तिको मात्र संलग्नता रहेको प्रहरीले स्रोतले बताएको छ। सुरुमा तेजबहादुरको हत्यापछि परिवारका अन्य सदस्यको हत्या भएको प्रहरीले जानकारी दिएको छ। उक्त हत्याकाण्डमा बुद्धमानका छोरा 52 वर्षीय तेजबहादुर कार्की, तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी 32 वर्षीय रञ्जना कार्की, 84 वर्षीय आमा पार्वती कार्की र 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। आदरणीय दर्शकवृन्द, हामीले यो शङ्खसभाको घटना तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। तपाईँहरूका मनमा लागेका विचारहरू कमेन्ट गरिदिनु होला र हत्या आरोपीलाई कडाभन्दा कडा कारवाही गरेर कठघरामा उभ्याइयोस् भन्ने हामी कामना गर्छौँ र तपाईँको मनमा लागेका विचारहरूलाई हामीलाई कमेन्ट गरिदिनु होला।
झर्नु फेरि।
के भन्नु, त्यहाँ हाल्नुलाई ल्याएको छैन।